राष्ट्रिय वाणिज्य ब्याङ्क, जो चाहिँ सरकारी ब्याङ्क पनि हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ सिइओ किरण कुमार श्रेष्ठ हुन्। उनको वार्षिक तलब रहेको छ 66,04,000 रुपियाँ। त्यसै गरी हाम्रो चाहिँ 14 नम्बरमा रहेको छ लक्ष्मी सनराइज ब्याङ्क। लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ सिइओ रहेका छन् अजय विक्रम शाह र उनको तलब रहेको छ 1 करोड 32 लाख रुपियाँ। त्यसै गरी अर्को रहेको छ 13 नम्बरमा ग्लोबल आइएमई ब्याङ्क। ग्लोबल आइएमई ब्याङ्कको चाहिँ सिइओ भनेका रत्नराज बज्राचार्य हुन् र उनको वार्षिक तलब 1 करोड 55 लाख रहेको छ। त्यसै गरी हाम्रो चाहिँ 12 नम्बरमा रहेको छ सिटिजन ब्याङ्कको सिइओ गणेश राज पोखरेल। उनको चाहिँ वार्षिक तलब रहेको छ 1 करोड 76 लाख रुपियाँ। त्यसै गरी 11औँ नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कको सिइओको नाम रहेको छ सन्तोष कोइराला। सन्तोष कोइरालाले चाहिँ वार्षिक रूपमा चाहिँ 1 करोड 79 लाख रुपियाँ चाहिँ बुझ्ने गरेका छन्। त्यसै गरी अर्को 10औँ नम्बरमा रहेको छ Prime Commercial Bank Limited। Prime Commercial Bank लिमिटेडका सिइओ हुन् नारायण दास मानन्धर र नारायण दास मानन्धरको वार्षिक तलब रहेको छ 2 करोड 10 लाख रुपियाँ। त्यसै गरी 9 नम्बरमा रहेको छ सानिमा ब्याङ्क। सानिमा ब्याङ्कको चाहिँ सिइओको नाम रहेको छ निश्चल राज पाण्डे। निश्चल राज पाण्डेको वार्षिक तलब भनेको चाहिँ 2 करोड 14 लाख रहेको छ। त्यसै गरी अर्को रहेको छ 8 नम्बरमा Himalayan bank limited। Himalayan bank लिमिटेडका सिइओ हुन् अशोक राणा। उनको वार्षिक तलब रहेको छ 2 करोड 15 लाख रुपियाँ। त्यसै गरी 7 नम्बरमा रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कको सिइओको नाम रहेको छ सुनिल केसी। सुनिल केसीको वार्षिक तलब रहेको छ 2 करोड 78 लाख रुपियाँ। त्यसै गरी 6 नम्बरमा रहेको छ एनआइसी एसिया ब्याङ्क। एनआइसी एसिया ब्याङ्कको सिइओको नाम रहेको छ रोशन कुमार न्यौपाने। रोशन कुमार न्यौपानेको वार्षिक तलब रहेको छ 2 करोड 34 लाख रुपियाँ। त्यसै गरी 5 नम्बरमा रहेको छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कको सिइओको वार्षिक तलब रहेको छ 2 करोड 80 लाख र सिद्धार्थ ब्याङ्कको सिइओको रूपमा चाहिँ अहिले सुन्दर प्रसाद कँडेल रहेका छन्। त्यसै गरी 4 नम्बरमा रहेको छ नबिल ब्याङ्क। नबिल ब्याङ्क नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरीको रहेको छ र नबिल ब्याङ्कको चाहिँ सिइओको नाम रहेको छ ज्ञानेन्द्र ढुङ्गाना। ज्ञानेन्द्र ढुङ्गानाको वार्षिक तलब रहेको छ 2 करोड 83 लाख रुपियाँ। त्यसै गरी अर्को रहेका छन् NIMB bank। NIMB bank Nepal Investment Mega Bank Limited, जसका सिइओ रहेका छन् ज्योति प्रकाश पाण्डे र ज्योति प्रकाश पाण्डेले वार्षिक तलब 3 करोड 6 लाख रुपियाँ चाहिँ लिने गर्दछन्। त्यसै गरी हाम्रो चाहिँ 2 नम्बरमा रहेको छ कुमारी ब्याङ्क लिमिटेड। कुमारी ब्याङ्क लिमिटेडका सिइओ रहेका छन् रमेश राज आरएल। रमेश राज आरएलले चाहिँ वार्षिक रूपमा कुमारी ब्याङ्कबाट चाहिँ 4 करोड रुपियाँ चाहिँ जति नै तलब चाहिँ बुझ्ने गर्दछन्। र हाम्रो अन्तिममा रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क चाहिँ 1 नम्बरमा रहेको छ, जसले चाहिँ सबैभन्दा धेरै तलब सिइओलाई दिएको छ, जो चाहिँ अशोक शेरचन चाहिँ प्रभु ब्याङ्कका सिइओ रहेका छन् र अशोक शेरचनको वार्षिक तलब रहेको छ 4 करोड 32 लाख रुपियाँ।